स्वागत छ। आज हामी फेरि देउरानी धारावाहिककै चर्चा गर्दैछौँ, यसको 115औं भाग।
एकदमै।
यो भागमा त कान्छी हराएको घटनाले परिवारमा ठुल्लै उथलपुथल ल्याएको देखिन्छ नि।
हो त नि। खास गरी महिनावारी बार्न गोठमा एक्लै बसेको बेला हराउनुले झन तनाव बढाएको छ।
हो, आज हामी यही घटना, पात्रहरूको मनस्थिति, उनीहरूको सम्बन्ध अनि त्यो गाउँमा फैलिएको एउटा डरलाग्दो हल्लाको बारेमा अलिक गहिरिएर कुरा गरौँ न त।
अवश्य।
कथा त सुरु हुन्छ, कान्छी 3 दिन भयो बेपत्ता छिन्। अनि उनको श्रीमान राधे, उनी त लगभग पागल जस्तै भएका छन्, एकदमै पीडा र रिसमा।
हो, उनले त घरलाई नै मसान घाट जस्तो भयो भनेर चिच्याइरहेका छन्। यो आक्रोशले परिवारभित्रको तनाव कस्तो छ भन्ने प्रष्ट पार्छ।
तर यही बेला अर्को पनि एउटा कुरा आइरहेको छ नि गाउँमा।
त्यो बन्काइलाको कुरा होइन?
हो, त्यो बन्काइला भन्ने पात्रले त गाउँमा सामूहिक बलात्कार भएको र आफूले बलात्कारीहरूसँग भिडन्त गरेको भनेर हल्ला चलाइरहेको छ।
हो, उसको अनुहार रगतले लतपतिएको देखाएर आफ्नो कुरामा वजन थप्न खोजेको जस्तो देखिन्छ। तर कुरो के छ भने यो घटना र कान्छी हराउनु संयोग मात्र हो कि केही सम्बन्ध छ?
त्यही त, यसले त झन शङ्का बढायो।
एकदम।
अनि राधेले त यो सबैको दोष घरकै मान्छेलाई लगाइराखेका छन्, खास गरी आफ्नी भाउजूलाई, किनभने कान्छीसँग बस्नुपर्ने जिम्मा उनको थियो नि त।
भाउजूलाई मात्र होइन, साली देवकीलाई पनि त दशा लाग्यो भनेर आरोप लगाइरहेका छन्।
हो नि, देवकी जो आफै माइतीबाट आएर आश्रय लिएर बसेकी छिन्, उनीमाथि यस्तो आरोप लाग्दा त कस्तो भयो होला, एकदमै टुटेकी छिन्।
यो निकै मार्मिक अवस्था हो। आश्रित भएर बसेकाहरू, विशेष गरी महिलाहरू, कसरी सजिलै दोषको भागी बन्न पुग्छन् भन्ने देखाउँछ यसले। अनि यही कमजोरी र एक्लोपनको बेला उनले सहारा खोजेकी छिन् आफ्नै भिनाजु राधेको दाईसँग।
हो, उनीहरूको कुराकानी अलि गहिरिँदै गएको जस्तो देखिन्छ है।
हो, सुरुमा त भिनाजुले सम्झाउन खोज्छन्, सामाजिक मर्यादा, इज्जतको कुरा गर्छन्। तर पछि देवकीले आफ्नो दुःख पोख्दै जाँदा भिनाजुले पनि अलि भावनात्मक रूपमा झुकेर म तिम्रो बलियो खम्बा बन्छु भनेर वाचा गर्छन्।
ए हो र, यो सम्बन्धले कता मोड लेला भन्ने भयो नि त अब। एकातिर देवकीलाई सहारा चाहिएको छ, तर अर्कोतिर।
बिल्कुल, यसले पारिवारिक संरचनामै कस्तो असर पार्ला भन्ने प्रश्न उठ्छ, तर कथाले हामीलाई पुरै घुमाइदिन्छ।
कसरी?
किनभने कान्छी त उनी त सकुशल रहेछिन्, आफ्नै साथी सरिताकोमा लुकेर बसेकी।
हँ, साँच्चै? भनेपछि घरमा भएको यो रुवाबासी, यो शङ्का उनलाई केही थाहै छैन?
केही थाहा छैन। उनी त महिनावारी सकिएपछि, मतलब 7 दिनपछि घर फर्किने योजनामा छिन्। अझ साथीसँग हाँस्दै कुरा गरिरहेकी छिन्।
यो त अचम्म भयो। तर उनले साथीलाई केही घाउ जस्तो भएको, रगत बगेको कुरा गरेकी थिइन् नि।
हो, त्यो पनि भनेकी छिन्। पिसाब फेर्ने ठाउँमा सानो घाउ भयो, अलिअलि रगत आयो, तर त्यो सामान्य हो भनेर टारिदिएकी छिन्।
के यो साँच्ची सामान्य हो त, कि यसको सम्बन्ध त्यो बन्काइलाले भनेको घटनासँग छ?
हो, यही हो मुख्य रहस्य। यो घाउ र रगतको वास्तविकता के हो? के उनले केही लुकाइरहेकी छिन् वा यो साँच्चै महिनावारीकै गडबडी हो?
यो विरोधाभास, एकातिर घरमा यत्रो तनाव, अर्कोतिर कान्छीको बेफिक्री, यसले कथालाई निकै रोचक बनाएको छ।
एकदम। उनलाई थाहै छैन कि उनको अनुपस्थितिले घरमा कति ठूलो भुइँचालो गएको छ।
उता राधेको रिस त झन् चुलिँदै गएको छ। कान्छी भेटिएनन् भने सबैलाई जिउँदै खाल्डो खनेर पुर्छु भन्दैछन्।
उफ, डरलाग्दो धम्की हो त्यो त। अनि बन्काइला चाहिँ आफूलाई हिरो देखाउँदै हिँडिरहेको छ, परिवार पुरै अन्योलमा छ।
हो।
यो भागले यति धेरै प्रश्नहरू छोडेर गयो कि कान्छीको त्यो घाउ के हो, बन्काइला कति साँचो बोल्दैछ, अनि देवकी र भिनाजुको सम्बन्ध कता पुग्छ?
र सबैभन्दा ठूलो प्रश्न, जब कान्छी घर फर्किन्छिन् तब के हुन्छ?
हो, के उनको आगमनले सबै रहस्य खोल्छ कि झन ठूलो झगडा सुरु हुन्छ? राधे शान्त होलान्?
सोच्ने कुरा के छ भने होइन, कहिलेकाहीँ सामान्य देखिने पारिवारिक घटनाभित्र पनि कति धेरै डर, अविश्वास, दबिएका इच्छाहरू लुकेका हुँदा रहेछन्।
सही कुरा। समाजले बनाएको पर्दा पछाडिको यथार्थ कति फरक हुन सक्दो रहेछ भन्ने कुराले झस्काउँछ पनि। अर्को भाग झनै प्रतीक्षित भयो अब।
एकदमै। ल त, आजलाई यति नै गरौँ, अर्को पटक फेरि भेट्नेछौँ। नमस्ते।
नमस्ते।